ओम शान्ति। आज 13/12/2024 मंसिर 28 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यौ भने, आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यौ भने दैवी गुण आउँछ। आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यौ भने दैवी गुण आउँछन्। कसैलाई दुःख दिनु, कसैलाई दुःख दिनु, ग्लानि गर्नु, यी सबै आसुरी लक्षण हुन्। कसैलाई दुःख दिनु, ग्लानि गर्नु, यी सबै आसुरी लक्षण हुन्। मीठे बच्चे, आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यौ भने दैवी गुण आउँछन्। कसैलाई दुःख दिनु, ग्लानि गर्नु, यी सबै आसुरी लक्षण हुन्। प्रश्नमा छ, बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ। बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ, त्यसको निशानी के हो? त्यसको निशानी के हो? बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ, त्यसको निशानी के हो? के होला? बाबा प्रश्न सोध्दै हुनुहुन्छ। बाबाको शिव बाबा बच्चाहरूप्रति के छ? एकदम धेरै उच्च स्नेह छ। त्यो स्नेहको आधारको निशानी के हो? को बच्चाको प्रति बाबाले धेरै स्नेह गर्नुहुन्छ?
बाबाले प्यार बच्चालाई शिक्षा दिनुहुन्छ।
जो शिक्षा हामीलाई मिलेको छ, यो शिक्षा मिल्नु पनि के हो? शिव बाबाले हाम्रो प्रति गरेको उच्च सम्मान हो। अरू
श्रीमतमा चलिराख्नु,
बाबाको श्रीमतमा चल, हैन?
आफ्नो हातमा कानुन
श्रीमतमा चलेर नराम्रो काम, गलत कर्म नगर, हैन? यो हामीले बाबाप्रति गर्ने फेरि के एउटा उच्च सम्मान हो। उत्तरमा छ, बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। यो स्नेह दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको पहिलो शिक्षा हो, बाबाको पहिलो शिक्षा हो, मीठे बच्चे श्रीमत सिवाय, श्रीमत सिवाय कुनै पनि उल्टो सुल्टो काम नगर। मीठे बच्चे, श्रीमत सिवाय कुनै पनि उल्टो सुल्टो काम नगर। यो बाबाको पहिलो के हो बच्चाहरूको प्रति शिक्षा। बाबा भन्नुहुन्छ कि बच्चे श्रीमतमा चल, श्रीमत बाहेक कुनै पनि गलत कर्म, उल्टो सुल्टो काम नगर। दोस्रा पोइन्ट, तिमी विद्यार्थी हौ, तिमी विद्यार्थी हौ, तिमीले कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमी विद्यार्थी हौ, तिमीले कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन।
फेरि एकपटक, बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको पहिलो शिक्षा हो, मिठे बच्चे, श्रीमत सिवाय कुनै पनि उल्टो काम नगर। दूसरा, तिमी विद्यार्थी हौ, तिमीले कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन। विद्यार्थी हौ त बाबाले भन्नुभएको आज्ञा अनुसार चल, कानुन आफ्नो हातमा नल्याऊ, किनकि यो मुखबाट सदैव रत्न निकाल्नुहोस्, पत्थर होइन। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यिनलाई मतलब लक्ष्मीनारायणलाई, यिनलाई त राम्ररी देख्छौ नि, यो हो लक्ष्य उद्देश्य, अर्थात् तिमी यस घरानाका थियौ, कति रात दिनको फरक छ, त्यसैले घरिघरि यिनलाई हेर्नु छ, हामी यस्तो बन्नु छ। एक लक्ष्मीनारायणको पिक्चर हेरिराख, यो चित्र हेरेर आफ्नो उद्देश्य मनमा राखे कि मलाई पनि यस्तै बन्नु छ। यिनीहरूको महिमा त राम्ररी जानेका छौ, यो पाकेटमा राखेपछि नै खुसी हुन्छ, भित्र जुन दुविधा हुन्छ त्यो रहनु हुँदैन। यसलाई देह अभिमान भनिन्छ। देही अभिमानी भएर यी लक्ष्मी नारायणलाई हेऱ्यौ भने बुझ्दछौ हामी यस्तो बनिरहेका छौँ, त्यसैले अवश्य यिनलाई नै हेरिरहनुपर्छ। अरूलाई हेऱ्यो भने लक्ष्यबाट भट्कियो, बाहिर गयो, हैन। बाबाले भन्नुहुन्छ कि हिँड्दा डुल्दा कर्म गर्दा जो आफूलाई दुविधा हुन्छ हैन, मनमा जे आउँछ त्यस्तो टाइममा के हेरिहाल, लक्ष्मीनारायणको चित्र अगाडि राख, हेरिहाल, हैन। त्योबाट बाबाले भन्नुहुन्छ कि तिम्रो दुविधा हट्दछ, तिमीलाई आफ्नो लक्ष्यप्रति फेरि फोकस गर्न सहज हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी यस्तो बन्नु छ, मध्याजी भव, यिनलाई हेर, याद गर। दृष्टान्त बताउँछन् नि, कसैले म भैँसी हुँ भैँसी हुँ भनेर सोच्यो अनि उसले आफूलाई भैँसी नै सम्झिन थाल्यो। तिमीलाई थाहा छ हाम्रो लक्ष्य उद्देश्य यस्तो हो, हामीलाई यस्तै बन्नु छ। जसले जे सोच्यो ऊ त्यस्तै बन्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि दिनरात यही सोचिराखे कि मलाई यस्तै लक्ष्मीनारायण बन्नु छ, तब तिमी लक्ष्मीनारायण जस्तो बन्न सक्छौ। बाबा उदाहरण दिनुहुन्छ, हैन। कसैले आफूलाई सम्झ्यो कि म भैँसी हुँ भैँसी, उसले पछि आफूलाई के नै भन्न थाले, म भैँसी हुँ, यो ढोकाबाट त म निस्किन सक्दिनँ भन्न थाले, हैन। त्यो सोच अनुसार भयो, किनकि सोची सोची उसले बुद्धिमा नै त्यसैलाई छाप गर्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि आफूलाई सम्झ कि मलाई यस्तै लक्ष्मीनारायण बन्नु छ, लक्ष्य आफ्नो यस्तो राख। कसरी बन्ने? एक बाबाको यादबाट। हरेकले आफैसँग सोध्नु छ, वास्तवमा मैले बाबालाई याद गरिरहेको छु, यो त जानेका छौ नि। बाबाले हामीलाई देवता बनाउनुहुन्छ, जति हुन सक्छ याद गर्नुपर्छ। यो त बाबा भन्नुहुन्छ, निरन्तर याद रहन सक्दैन, तर पुरुषार्थ गर्नु छ। गृहस्थ व्यवहारको कार्य गर्दै यिनलाई याद गर्यो भने बाबाको याद अवश्य आइरहनेछ। आफ्नो घर व्यवहारको कर्म गर, तर गर्दा गर्दै पनि बाबाको याद पनि गरिराख्छौ, आफ्नो लक्ष्य उद्देश्यलाई पनि हेरिराख्छौ भने बाबाको याद पनि निरन्तर आइरहन सक्छ, हैन। बाबाले भन्नुहुन्छ कि यी लक्ष्मीनारायणको चित्रलाई याद गर त बाबाको याद स्वतः आउँछ। बाबालाई याद गर्यो भने यिनको पनि याद फेरि स्वतः आउँछ। हामी यस्तो बन्नु छ, सारा दिन यही धुन लागिरहोस्, अनि फेरि एक अर्काको ग्लानी कहिल्यै पनि गर्ने छैनौ, हैन। मलाई देवता बन्नु छ भन्ने लक्ष्य राख्छौ, त्यही पिक्चरलाई हेर्छौ, मनमा चिन्तन गर्छौ भने अरूको ग्लानी गर्नेको फुर्सद नै रहँदैन। यो यस्तो छ, फलानु त यस्तो छ अरे, यो जो यी कुरामा लाग्छन् नि उनले उच्च पद प्राप्त गर्न सक्ने छैनन्, हैन। आफ्नै लक्ष्य उद्देश्यलाई याद गर, चिन्तन गर, त्यसैलाई ध्यान देऊ। बाँकी दायाँ बायाँको कुरामा तिम्रो बुद्धि जान थाल्यो भने तिमीले उच्च पद प्राप्त गर्न सक्दैनौ, जस्ताको तस्तै रहन्छन्। कति सहज बनाएर सम्झाए, यिनलाई याद गर, बाबालाई याद गर्यौ भने तिमी अवश्य यस्ता बन्नेछौ। यहाँ त तिमी सन्मुखमा बसेका छौ, सबैको घरमा यो लक्ष्मी नारायणको चित्र अवश्य हुनुपर्छ। चित्र कति एकुरेट छ, यिनलाई याद गरेमा बाबाको याद आउँछ। सारा दिन अरू कुराको सट्टा यही सुनिराख, फलानु त यस्तो छ, ऊ त यस्तो छ, उस्तो छ, कसैको निन्दा गर्नु, यसलाई दुविधा भनिन्छ।
अरूको कुरा गर्यौ त दुविधामा फस्यौ, हैन। बाबाले भन्नुहुन्छ कि कुरा गर्छौ भने, याद गर्छौ भने, चिन्तन गर्छौ भने यी लक्ष्मीनारायणको चित्रलाई हेरेर चिन्तन गर, हैन। मलाई पनि यस्तै देवता बन्नु छ भनी भनी ख्याल राख, बाँकी अरू कुरामा नफस। तिमीले आफ्नो बुद्धि दैवी बनाउनु छ। कसैलाई दुःख दिनु, ग्लानी गर्नु, चञ्चल बन्नु यस्तो स्वभाव हुनु हुँदैन। आज बाबाले पुरै मुरली नै धारणाको विषयमा चलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि बच्चे कसैलाई दुःख दिन्छौ, ग्लानी गर्छौ, चञ्चलताको बस केही बोल्छौ, हैन, त्यस्तो व्यवहार देखाउँछौ भने यस्तो स्वभाव तिमीमा हुनु राम्रो होइन। त्यो स्वभाव देवता भन्नेको मान्छेको स्वभाव होइन। यसमा त आधा कल्प रह्यौ नि। अहिले तिमी बच्चाहरूलाई कति मिठो शिक्षा मिल्छ। यो श्रेष्ठ भन्दा श्रेष्ठ प्यार अरू कुनै हुँदैन। बिना श्रीमत कुनै पनि उल्टो सुल्टो काम गर्नु हुँदैन। बाबाले ध्यानको लागि पनि निर्देशन दिनुहुन्छ। केवल भोग लगाएर आऊ, बाबाले वैकुण्ठमा जाऊ, रासविलास आदि गर त कहिल्यै पनि भन्नुहुन्न। अरू ठाउँमा गयौ भने सम्झ, यसमा मायाको प्रवेशता भयो। मायाको नम्बर 1 कर्तव्य हो पतित बनाउनु। बेकायदाको चालचलनले धेरै नोक्सान पारिदिन्छ। अब कतिको हुन्छ नि फेरि योग गर्ने भन्ने, तर घन्टौँसम्म कता ध्यानमा कता पुगेर आए बाबालाई याद गरे भने बाबाले भन्नुहुन्छ कि त्यस्तो बाबाको श्रीमत छैन, हैन। त्यो त ध्यान हो, योग बाबाको याद भएन, हैन। त्यसले फेरि आफ्नै नोक्सान पार्छ। हुन सक्छ यदि आफूलाई सम्हालेनन् भने फेरि मायाले कडा सजाय पनि यदि आफूलाई सम्हालेनन् भने फेरि कडा सजाय पनि खानुपर्नेछ। बाबाको साथसाथै धर्मराज पनि छन् नि, उनीहरूसँग बेहदको हिसाब किताब हुन्छ। रावणको जेलमा कति वर्ष सजाय खायो, यस दुनियाँमा कति घोर दुःख छ। अहिले बाबा भन्नुहुन्छ अरू सबै कुरा बिर्सिएर एक बाबाको याद गर। भित्रबाट सबै दुविधा निकालिदेऊ। विकारमा कसले लिएर जान्छ र? केवल माया भूतले। तिम्रो लक्ष्य उद्देश्य यही हो, राजयोग हो नि। बाबालाई याद गर्यो भने यो वर्षा मिल्छ। त्यसैले यसै धन्दामा लाग्नुपर्छ। भित्रबाट सारा फोहोर निकालिदिनुपर्छ। मायाको पराकाष्ठ पनि धेरै कडा छ, तर त्यसलाई उडाउँदै जानुहोस्, हैन। माया प्रवेश त छ, तर बाबाले भन्नुहुन्छ कि बाबाको याद गर, त्यसलाई बिस्तारै बिस्तारै निकाल्दै जाऊ, हैन। बाबा भन्नुहुन्छ कि त्यसलाई उडाउँदै जाऊ, जति हुन सक्छ यादको यात्रामा रहनु छ। अहिले त निरन्तर याद हुन सक्दैन, आखिर निरन्तरसम्म पनि आउनेछौ, तब मात्र उच्च पद पाउनेछौ। यदि भित्र दुविधा छ, खराब ख्याल चल्दछ भने उच्च पद पाउन सक्दैनौ, मायाको वश भएर उल्टै हार खान्छौ, हैन। आफ्नै मनमा दुविधा छ, अझै पनि श्रीमतमा संशय छ, बाबाप्रति निश्चय छैन भने मायासँग हार तिमी आफैले खानेछौ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे सावधान रहो, अहिले नै ख्याल राख्छौ भने उच्च पद प्राप्त गर्न सक्छौ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, फोहोरी कामसँग हार नखाऊ। निन्दा आदि गरेर तिम्रो धेरै नराम्रो गति भएको छ, अब सद्गति हुन्छ। त्यसैले नराम्रो कर्म कहिल्यै पनि नगर। बाबा बारम्बार बच्चाहरूलाई सावधानी गराउँदै हुनुहुन्छ। मायासँग हार्यौ त हार खायौ, त्यसैले यस्ता फोहोरी कामसँग हार खानु छैन। त्यसको लागि ध्यान राख कि मैले कुनै पनि नराम्रो कर्म गर्नु छैन। बाबाले देख्नुहुन्छ मायाले घाँटीसम्म निलिसकेको छ, फेरि पनि बच्चाहरूलाई थाहा हुँदैन, हैन। कति बाबाले सावधान गराउँदा पनि अझै नि बच्चाहरू के छन्, त्यो मायाले कहाँसम्म निलिसक्यो फेरि पनि थाहा छैन, हैन। त्यो ख्याल रहँदैन कि मलाई मायाले समातेको छ। स्वयं सम्झन्छन् म त धेरै राम्रोसँग चलिरहेको छु, तर त्यस्ता बनेका छैनौ। बाबालाई थाहा छैन? थाहा छ, जति म एकदम राम्रोसँग चलेको छु भने पनि बाबाले भन्नुहुन्छ कि त्यस्तो बनिसकेको छैनौ। बाबा सम्झाउनुहुन्छ, मनसा वाचा कर्मणा मुखबाट सधैँभर रत्न निस्कनुपर्छ। फोहोरी कुरा गर्नु यो पत्थर निक्लनु, है। कतिको बानी हुन्छ नि हाँसो ठट्टा गर्ने भन्ने, मुखबाट जस्तो शब्द नि बोल्ने। बाबाले भन्नुहुन्छ कि त्यो के भयो, पत्थर निस्क्यो, हैन। त्यस्तै ठट्टा गर्ने बानी गरी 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 फेरि के हुन्छ, त्यो नराम्रोतर्फ अटोमेटिक गइहाल्छ, हैन? त्यसैले त्यस्तो शब्द मुखबाट बोल्नु छैन। अहिले तिमी पत्थरबाट पारस बन्दैछौ, त्यसैले कहिल्यै पनि मुखबाट पत्थर निस्कनु हुँदैन। बाबाले सम्झाउनु पर्ने हुन्छ। बाबाको हक हो बच्चाहरूलाई सम्झाउने। यस्तो त होइन, भाइले भाइलाई सावधान गराउँछन्। टिचरको काम हो शिक्षा दिनु, उसले जेसुकै पनि भन्न सक्दैन। विद्यार्थीले कानुन हातमा लिन हुँदैन। हैन? बाबाको काम के हो? बच्चाहरूलाई सम्झाउने, हैन? बाँकी बच्चाहरूले बाबाले किन यसो भन्नुभयो भन्ने अधिकार छ? छैन। बाबाले भन्नुहुन्छ कि मैले देखेको छु, त्यसैले म सम्झाउँछु, किनकि म टिचर हो, हैन? तिमी आफूलाई नियम हातमा, कानुन हातमा लिनेको अधिकार छैन। तिमी विद्यार्थी हौ नि। बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूलाई बाबाको निर्देशन छ, केवल एक बाबालाई याद गर। तिम्रो तकदिर अहिले खुलेको छ। श्रीमतमा चलेनौ भने तिम्रो तकदिर बिग्रन्छ, धेरै पछुताउनु पर्नेछ। बाबाको श्रीमतमा नचल्नाले एक त सजाय खानुपर्छ अनि पद पनि भ्रष्ट हुन्छ। यो जन्म जन्मान्तर कल्प कल्पान्तरको बाजी हो। बाबा आएर पढाउनुहुन्छ, त्यसैले बुद्धिमा रहनुपर्छ। बाबा हाम्रो टिचर हुनुहुन्छ, जसबाट यो नयाँ ज्ञान मिल्छ। आफूलाई आत्मा सम्झ। आत्माहरू र परमात्माको मेला पनि भनिन्छ। म 5000 वर्षपछि मिल्छु, त्यसैले जति वर्षा लिन चाहन्छौ लिन सक्छौ, नत्र धेरै धेरै पछुताउनेछौ, रुनेछौ। अहिले भनेको मान्दैनौ, बाबाको याद गर्दैनौ, आत्मा शुद्ध गराउँदैनौ भने पछि तिमीलाई रुनु पर्नेछ। बाबाले भन्नुहुन्छ कि धेरै धेरै पछुताउनु पर्नेछ, रुनु पर्नेछ। सबै साक्षात्कार तिमीलाई हुनेछ। स्कुलमा बच्चाहरू ट्रान्सफर हुन्छन् नि, पछाडि बस्नेलाई सबैले देख्दछन्। यहाँ पनि ट्रान्सफर हुन्छन्। तिमीले जानेका छौ, यहाँ शरीर छोडेर गएर भविष्य सतयुगमा राजकुमारको कलेजमा भाषा सिक्नेछौ। त्यहाँको भाषा त सबैले पढ्नुपर्छ। त्यो हो मातृभाषा। धेरैमा पुरा ज्ञान हुँदैन, फेरि रेगुलर पढाइ पनि पढ्दैनन्। एक दुई पटक मिस भयो भने फेरि मिस गर्नेको बानी बसिरहन्छ। एक दिन क्लासमा आएन, दोस्रो दिन पनि आउन अल्छी लागिहाल्छ, हैन? तेस्रो दिन आएन, एक दुई दिनपछि जाम्ला नि, एक दुई दिनपछि जाम्ला, त्यत्तिकै सधैँ के हुन्छ, बितिरहेको छ। त्यो बानी त्यस्तै पर्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि एक दुई पटक मिस गर्यौ, पढाइ पढेनौ भने फेरि तिमीलाई त्यसैको आदत पर्न थाल्छ। सङ्गत छ नि मायाको शिष्यहरूको। शिव बाबाका शिष्य कम छन्, बाँकी सबै हुन् मायाका शिष्यहरू। तिमी शिव बाबाको शिष्य बनेका छौ, त्यसैले मायाले सहन गर्न सक्दैन। त्यसैले धेरै आफूलाई सम्हाल गर्नुपर्छ। अब सबै मायाका शिष्य छन्, अब हामी एक दुई मात्रै शिव बाबाका शिष्य बनेका छौँ, हैन? अब उसले त आफ्नो ज्ञान बढाउन आफूतर्फ आकर्षित त गरिहाल्छ, हैन? बाबाले भन्नुहुन्छ कि त्यत्रो कुलबाट तिमी आफू बाबाको बनेका छौ त आफू रेगुलर बाबाको पढाइ पढ्ने गर, हैन? नै त तिमीलाई पनि त्यही कुलमा फेरि उनीहरूले फसाइदिइराख्छन्। तिमी बाबाको हौ, बाबाको बन, यसमा सम्हालेर चल्नु छ। फोहोरी गन्दा मानिससँग धेरै सम्हाल राख्नुपर्छ। हंस र बकुल्ला छ नि, बाबाले रातमा पनि शिक्षा दिनुभयो। सारा दिन कुनै न कुनै निन्दा गर्नु, परचिन्तन गर्नु, यसलाई कुनै दैवी गुण भनिँदैन। दिनभरि परचिन्तन गर्छौ, अरूको कुरा गर्छौ भने त्यस्तो कुरालाई दैवी गुण भनिन्न, हैन? देवताको त्यस्तो गुण हुँदैन। देवताहरूले यस्तो काम कहिल्यै गर्दैनन्। बाबा भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर, तैपनि निन्दा गरिरहन्छन्। निन्दा त जन्म जन्मान्तर गर्दै आयो, भित्र दुविधा धेरै रहन्छ। यसमा पनि भित्र मारामार हुन्छ। सित्तैमा आफ्नो हत्या गर्दछन्, धेरैलाई घाटा पार्छन्। फलानु यस्तो छ, यसमा तिम्रो के जान्छ र? सबैको सहायक त एक बाबा हुनुहुन्छ, है? त्यो त्यस्तो छ, त्यो त्यस्तो छ भनेर दिनभरि अरूको कुरा गर्दा बाबाले भन्नुहुन्छ तिम्रो के गयो त, ऊ त्यस्तो छ त, होइन त? सबैलाई सहायक गर्नेवाला त शिव बाबा हुनुहुन्छ, श्रीमत दिनेवाला शिव बाबा हुनुहुन्छ। बाँकी बाबाको काम हो श्रीमत दिने, चल्ने नचल्ने बच्चाहरूको काम। बाँकी ऊ त्यस्तो ऊ त्यस्तो भनेर तिमीले आफ्नो दिनचर्या नबिगार, अरूको परचिन्तन गरेर नबस। अब त तिमीलाई श्रीमतमा चल्नु छ, है? अरू चलुन् या नचलुन्, तिमी आफूलाई के गर्नु छ?
बाबाको श्रीमतमा चल्नु छ। मनुष्य मतले धेरै फोहोरी बनाइदिन्छ, एक अर्काको ग्लानि गरिरहन्छन्। ग्लानि गर्नु यो हो मायाको भूत, यो पनि पतित दुनियाँ हो। तिमीले जान्दछौ हामी अहिले पतितबाट पावन बनिरहेका छौँ। यो धेरै नराम्रो कुरा हो, सम्झाइन्छ। आजदेखि आफ्नो कान आफैले समात्नुपर्छ। अब मैले यस्तो कर्म कहिल्यै पनि गर्ने छैन। हैन, परचिन्तन कसैको कुरा गर्ने, यो त्यस्तो त्यस्तो भनेर बस्ने, यो म कहिले पनि गर्दिनँ। बाबाले भन्नुहुन्छ कि आफ्नो कान आफैले समात। यदि कुनै त्यस्तो देख्यो भने बाबालाई रिपोर्ट गर्नुपर्छ। तिम्रो के जान्छ र तिमीले किन अर्काको ग्लानि गर्छौ? बाबाले सुन्न त सबै थोक सुन्नुहुन्छ, हैन? उसलाई बाबाले भन्नुहुन्छ कि केही देखिहाल्यो भने बाबालाई रिपोर्ट गरिदियो। सम्झाउने कर्तव्य बाबाले मुरलीबाट सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न? सम्झाउनुहुन्छ। बाँकी बुझ्नेले सम्झिनेले यहीबाट बुझेर आफ्नो व्यवहारमा गरिहाल्छ, नबुझ्नेले गर्दै गर्दैन, जति भने नि त्यस्तै, होइन? त्यसैले बाबाले बच्चाहरूलाई सावधान गराउनु छु, अरूलाई सुधार्छु भनेर आफ्नो कर्म आफूले नबिगार, आफ्नो कर्तव्य आफू गरिराख, आफू श्रीमतमा चलिराख। बाबाले सबै थोक सुन्न त सुन्नुहुन्छ, बाबाले कान र आँखा त लोन लिनुभएको छ नि। बाबाले पनि देख्नुहुन्छ, यी दादाले पनि देख्दछन्। चालचलन वातावरण त कोही कोहीको बिल्कुलै बेकायदाको हुन्छ। जसका पिता हुँदैनन् उनलाई अनाथ भनिन्छ नि। उनले आफ्नो पितालाई चिनेका नै छैनन्, याद नै गर्दैनन्। सुध्रिनुको सट्टा अझै बिग्रिँदै जान्छन्। त्यसैले आफ्नो पद आफै गुमाउँछन्। बाबाप्रति निश्चय नै छैन, श्रीमतमा चल्दैन, हैन? सप्रिन्छ भन्दा झन् बिग्रिँदै बिग्रिँदै जान्छ भने त्यसमा कसको के लाग्ने, हैन? बाबाले भन्नुहुन्छ कि उसकै पद आफ्नै गुमाउँछ, हैन? उसकै चालचलन खराब छ त उसैलाई घाटा छ। श्रीमतमा चलेनन् भने अनाथको अनाथ नै छन्। मात पिताको श्रीमतमा चल्दैनन्। तत्त्वमै मातस्य पिता बन्धु आदि पनि भन्नुहुन्छ, तर ग्रेट ग्रेट ग्रेन्ड फादर नै फादर नभए मदर फेरि कहाँबाट हुनेछन्? यति पनि बुद्धिमा छैन। मायाले एकदम फेरिदिन्छ। बेहदको बाबाको आज्ञा मान्दैनन् भने फेरि दण्ड आफूले भोग्नु पर्नेछ। भनेको मान्दैनौ त त्यो कर्मको सजाय उसलाई जरुर मिल्नेछ, हैन? त्यसैले बाबा बच्चाहरूलाई आज सावधान गराउँदै हुनुहुन्छ कि बच्चे शिव बाबाको श्रीमतमा चल, भनेको मान, परचिन्तन नगर। अरू श्रीमतमा चलोस् या नचलोस्, म आफूलाई श्रीमतमा चल्नु छ। सम्झाउने कर्तव्य शिव बाबाको, बाँकी चल्ने नचल्ने बच्चाहरूको काम। त्यसैले बाबाले भन्नुहुन्छ कि बेहदको बाबाको आज्ञा मान्दैनौ भने दण्ड तिमी आफैलाई भोग्नु पर्नेछ। अलिकति पनि सद्गति हुन सक्दैन। बाबाले देख्न त देख्नुहुन्छ नि, यिनको कस्तो नराम्रो गति होला। यो त टागर आँखको फूल रहेछ, जसलाई कसैले पनि मन पराउँदैनन्। त्यसैले सुध्रिनु पर्यो नि। भनेको मान्यौ भने सुध्रियो, मान्दैन भने जस्ताको तस्तै। अब अरूले देख्न नि के गर्छन्, त कस्तो होला, होइन? कहिले सुध्रिँदै सुध्रिँदैन, भनेकै मान्दैन। बाबाले के भन्नुहुन्छ, त्यस्तो बच्चालाई देखेर दया लाग्छ कि यसको पछि कस्तो गति होला, होइन त? भनेकै मान्दैन, सुध्रिँदै सुध्रिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे सुध्रिन त पर्यो नि, नत्र तिम्रो पद भ्रष्ट हुनेछ, जन्म जन्मान्तरको लागि घाटा पर्नेछ। तर देह अभिमानीहरूको बुद्धिमा यति पनि बस्न सक्दैन। अब आफैलाई शरीर नै सम्झिरहेछ, शरीरको अभिमान छ भने बाबाले जतिसुकै भनिरहन्, होइन? जहिले पनि जस्ताको तस्तै, उसले सुध्रिन्छु भन्ने नै आफ्नो बुद्धिमा लक्ष्य नै राख्दैन। आत्म अभिमानीले बाबासँग प्रेम गर्न सक्छन्। समर्पण हुनु कुनै सानीमाको घर होइन। ठुला बडा व्यक्तिहरू त समर्पित हुन सक्दैनन्। उनले समर्पण हुने अर्थ पनि बुझ्दैनन्। हृदय विदीर्ण हुन्छ। धेरै बन्धन मुक्त पनि छन्, बच्चा आदि केही पनि छैनन्। फेरि पनि भन्दछन्, बाबा हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। यसरी मुखले मात्र भन्दछन्, तर भित्र सच्चाइ हुँदैन, हैन? कतिको पुरै बन्धन मुक्त छ, केही छैन घरमा, न छोराछोरी, हैन, न केही न केही, फेरि पनि के छ, आफ्नै मनको बन्धन छ। बाहिरी मुखले त के भने जस्तो बाबा म हजुरकै हो पुरा, तर भित्र मनबाट सच्चाइ छैन, समर्पित हुन सक्दैन। बाबाको अझै पनि परिपक्व बन्न सक्दैन। बाबासँग झुटो बोलिरहन्छन्। समर्पित भएपछि त आफ्नो ममत्व निकालिदिनुपर्छ। अहिले त पछाडि पछाडि छन्, त्यसैले श्रीमतमा चल्नुपर्छ। सम्पत्ति आदिबाट पनि ममत्व निकाल्नुपर्छ। सबैबाट के गर, आफ्नो ममत्व हटाऊ। यो केही पनि होइन, सबै के हो, यो नासेर जाने चिज हो। म आफै त यो शरीर यहीँ छोडेर जानु छ भने चिजबिज केही लिएर जान सकिएला? केही जान सकिएन। त्यसैले धन सम्पत्ति सबैबाट ममत्व निकाल्नुपर्छ, बन्धन मुक्त बन्नु छ। यस्ता बन्धन मुक्त धेरै छन्। शिवबाबालाई आफ्नो बनाएका छन्, गोदमा लिएका छन्। उहाँ हाम्रो बाबा, टिचर र सद्गुरु हुनुहुन्छ। हामीले उहाँलाई आफ्नो बनाउँछौँ। उहाँको पुरा सम्पत्ति लिनको लागि जो बच्चा बनेका छन् उनीहरू दैवी घरानामा अवश्य आउँछन्, तर फेरि त्यसमा पद फरक फरक छ। कति त दासदासी पनि बन्नेछन्, एक अर्कामाथि हुकुम चलाउँछन्। दासीहरूमा पनि नम्बरवार हुन्छन् नि। राजघरानाका बाहिरका दासीहरू त आउँदैनन्। जो बाबाका बनेका छन् उनै बन्नु छ। यस्ता यस्ता बच्चाहरू पनि छन् जसमा पाई पैसाको पनि अक्कल छैन। अब अक्कलै नभए पनि बाबाको त हो। बाबाले भन्नुहुन्छ कि त्यस्तो बच्चाहरू के आउँछन् फेरि दास दासीमा आउँदछन्। बाबाले यस्तो त भन्नुहुन्न, मम्मालाई याद गर, मेरो रथलाई याद गर। बाबाले कहिले भन्नुहुन्छ? भन्नुहुन्न। यी दिदी बहिनीलाई याद गर, ब्रह्म बाबालाई याद गर, शरीरधारीलाई याद गर भनेर बाबा कहिले पनि भन्नुहुन्न। बाबा त भन्नुहुन्छ केवल म एक्लै याद गर। देहका सबै बन्धन छोडेर आफूलाई आत्मा सम्झ। बाबाले सम्झाउनुहुन्छ, प्रीत राख्नु छ भने एक बाबासँग राख, तब बेडा पार हुन्छ। बाबाको निर्देशनमा चल। मोहजित राजाको कथा पनि छ नि। पहिलो नम्बरमा हुन्छ बच्चा। बच्चा त सम्पत्तिको मालिक बन्छ, स्त्री त हाफ पार्टनर हुन्छन्, बच्चा त फुल मालिक बन्छन्। त्यसैले बुद्धि त्यसतर्फ जान्छ। बाबालाई फुल मालिक बनायो भने त्यो सबै थोक तिमीलाई दिन्छु। लेनदेनको कुरा होइन, यो त समझको कुरा हो। सुन्न त तिमीले सुन्छौ, तर भोलिपल्ट नै सबै कुरा बिर्सिन्छौ। सुन्न त सबै कुरो सुनिरहेछ, भोलिपल्ट त के एकछिनपछि नै केही पनि बुद्धिमा रहँदैन, हैन? घर गएपछि फेरि जस्ताको तस्तै। सुन्न त सब सुनेछ, हो बाबा अब त यस्तो गर्छु भने प्रतिज्ञा गर्यो मनले, तर गर्ने बेलासम्म केही पनि छैन। बाबाले भन्नुहुन्छ, बाबालाई याद गरेपछि तिमी स्वर्गको मालिक बन्छौ। बुद्धिमा रह्यो भने अरूलाई सम्झाउन सक्छौ। यो त धेरै सहज छ। मुख चलाइराख, लक्ष्य उद्देश्य बताइराख। विशाल बुद्धि भएकाले तुरुन्तै बुझ्दछन्। अन्तमा यी चित्र आदि नै काम आउनेछन्। यसमा सारा ज्ञान भरिएको छ। लक्ष्मी नारायण र राधा कृष्णको आपसमा के सम्बन्ध छ, यो कसैले जान्दैनन्। लक्ष्मी नारायण त अवश्य पहिलाका प्रिन्स होलान्। बेगर टु प्रिन्स हुन्छन् नि, बेगर टु किङ बन्दैनन् भनिँदैन, प्रिन्स नै भनिन्छ, किनकि किङ बन्दछन्। यो त धेरै सहज छ, तर मायाले कसैलाई पक्रिन्छ, कसैको निन्दा गर्नु, ग्लानी गर्नु यो धेरैको खराब बानी छ। आफ्नो लक्ष्य उद्देश्यलाई हेरेर चिन्तन गर्नुको सट्टा, मलाई राजकुमार राजकुमारी बन्नु छ भविष्यमा भन्नुको सट्टा बच्चाहरूको बुद्धि अझै नै कहाँ जान्छ? निन्दा, स्तुति, ग्लानी गर्न, अरूको कुरा गर्न, हैन? अझै नै बुद्धि के छ त्यहीँ फसिरहेछ, बानी परिसकेको छ। अरू केही काम त छँदै छैन। बाबालाई याद कहिल्यै पनि गर्दै गर्दैनन्। दिनभरिमा बाबाको याद त छँदै छैन। दिनभरि यता त्यता यता त्यता अरू अरूको त्यो बाहिरको ग्लानी गर्दैमा गएको छ। बाबाले भन्नुहुन्छ कि कति बच्चाहरूको धन्दा नै त्यही बनिसकेको छ। एक अर्काको ग्लानीको त धन्दा नै गरिरहन्छन्। यो हो मायाको पाठ। बाबाको पाठ त बिल्कुलै सिधा छ। पछि गएर यी सन्यासी आदि ब्याउजिन्छन्, भन्दछन् ज्ञान छ भने यी विकेहरूमा छ। कुमार कुमारीहरू त पवित्र हुन्छन् नि। प्रजापिता ब्रह्माका सन्तान हौ। आपसमा कुनै नराम्रो विचार आउनु हुँदैन। धेरैको अहिले पनि नराम्रो विचार आउँछ, फेरि यसको सजाय पनि धेरै कडा खानुपर्नेछ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ। यदि तिम्रो कुनै चालचलन फेरि नराम्रो देखियो भने तिमी यहाँ रहन सक्दैनौ, तिमी लायक छैनौ।
भनेर थोरै सजाय पनि दिनुपर्ने हुन्छ। बाबालाई ठगिरहेका छौ, तिमीले बाबालाई याद गर्न सक्दैनौ, सारा अवस्था गिर्दछ। अवस्था गिर्नु नै सजाय खानु हो, हैन? बाबाको बनेर पनि अझै पनि हामी बाबालाई याद गर्न सक्दैनौँ, आत्मशुद्ध गर्न सकेका छैनौँ भने बाबाले भन्नुहुन्छ कि अवस्था जति गिरिरहेछ नि त्यो नै तिम्रो के हो, सजाय हो, हैन? किनकि हामी बाबालाई याद गरिरहन सक्दैनौँ। श्रीमतमा नचल्नाले आफ्नो पद आफैले भ्रष्ट गरिदिन्छन्। बाबाको निर्देशनमा नचल्नाले भूतको प्रवेशता हुन्छ। बाबालाई त कहिलेकाहीँ ख्याल आउँछ, कहीँ धेरै ठुलो कडा सजाय अहिलेदेखि नै सुरु नहोस्। यदि ग्लानी गर्दै जान्छौ गर्दै जान्छौ, सच्चाइसँग चल्दैनौ भने बाबाले भन्नुहुन्छ कि डर छ कि कहीँ यसलाई ठुलो सजाय अहिले नै नमिलोस्। सजाय पनि धेरै गुप्त हुन्छ, कहीँ कडा पीडा नआओस्। कहीँ कुनै पीडाको रूपमा आयो, शारीरिक व्याधाको रूपमा आयो भने त्यो पनि के हाम्रो सजाय नै हो, हैन? त्यो त अब पूर्वजन्म कहिलेदेखिको हाम्रो पाप कर्मको विकर्मको बोझ त शिरमा छ, हैन? त्यसैले बाबाले भन्छ कि गल्ती नगर। यदि गल्ती गरिरहन्छौ गल्ती गरिरहन्छौ, सच्चाइ र सफाइसँग चल्दैनौ भने कहीँ तिमीलाई एकदम ठुलो पीडाको रूपमा त्यो सजाय नआओस्। धेरै गिर्दछन्, सजाय खाइरहन्छन्। बाबाले सबै इसारा सम्झाइरहनुहुन्छ। आफ्नो तकदिरलाई धेरैले आफै मेटाइदिन्छन्। जति भने नि सुध्रिँदै सुध्रिँदैन भने आफ्नो तकदिर कोर्या छ, फेरि मेटाइरहेछ, हैन? आफ्नो तकदिर आफैले मेटाउँछन्। त्यसैले बाबाले सावधान गराउनुहुन्छ, अब लापरवाही गर्नेको समय छैन। अझै पनि लापरवाही गरेर चल्नेको समय छैन। अब यहाँभन्दा नि बाबाले कति सम्झाउने, होइन त? आजको मुरली हेर्नुहोस् त, सुरुदेखि पुरै धारणाको बेसमा आधारित छ। बाबाले भन्नुहुन्छ कि अझै पनि भनेको मान्दैनौ, बुझ्दैन, सम्झिन्नौ भने त्यो आफै सम्झ, हैन? अझै पनि लापरवाही नगर, आफूलाई सुधार्नु छ। अन्तिम घडी आइपुग्न अब कुनै समय लाग्दैन। आफैले आफैलाई परिवर्तन गर। कुन घडी अन्तिम हो भन्ने कसैको पनि फिक्स छैन। त्यसैले समय आउनभन्दा पहिला, शरीर छुट्नभन्दा पहिला बाबाको परिपक्व बन, श्रीमतमा चल। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, कुनै पनि बेकायदा श्रीमतको विरुद्ध चालचलन हुनु हुँदैन। कुनै पनि बेकायदा श्रीमतको विरुद्ध चालचलन हुनु हुँदैन। स्वयंलाई स्वयंले नै सुधार्नु छ। अरूले सुधार्ने, लौरो लाएर अरूले सुधार्ने एकछिनलाई सक्ला, एकछिन फेरि फेरि आफ्नो आदत त जस्ताको तस्तै छ, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चा आफ्नो चालचलन सुधार, बाँकी अरूको परचिन्तन गरेर नबस। स्वयंलाई स्वयंले नै सुधार्नु छ। फोहोरी गन्दा मनुष्यहरूबाट आफूलाई सम्हाल गर्नु छ। जस्तो सङ्गत गर्यो त्यस्तै भन्छ। त्यही भएर फोहोरको सङ्गत नगर। फोहोर छ भन्ने थाहा भइसकेपछि त्यहाँ गएर कोट्याइराखेपछि दुर्गन्ध आउँदैन? आउँछ। फोहोर छ भनेपछि फोहोर छ, त्यसलाई छोडिदियो, होइन? त्योबाट आफूलाई गन्दा किन गर्छौ? त्यसैले बाबा भन्नुहुन्छ कि फोहोरी गन्दा मानिसहरूबाट आफूलाई सम्हाल गर्नु छ। कुनै पनि बेकायदा श्रीमतको विरुद्ध चालचलन हुनु छैन। स्वयंलाई स्वयंले नै सुधार्नु छ। फोहोरी गन्दा मनुष्यहरूबाट आफूलाई सम्हाल गर्नु छ। दोस्रा पोइन्ट, बन्धन मुक्त छौ भने पुरा पुरा समर्पण हुनु छ। बन्धन मुक्त छौ भने पुरा पुरा समर्पण हुनु छ। आफ्नो ममत्व निकालिदिनु छ। आफ्नो ममत्व निकालिदिनु छ। कहिल्यै पनि कसैको निन्दा वा परचिन्तन गर्नु छैन। अरूको निन्दा परचिन्तन गर्यौ त आफ्नै बुद्धि आफैले फोहोर बनायो। त्यसैले यस्ता परचिन्तनको कुराबाट आफै टाढा रहो। कहिले पनि कसैको निन्दा वा परचिन्तन गर्नु छैन। फोहोरी विचारहरूबाट स्वयंलाई मुक्त राख्नु छ। फोहोरी विचारहरूबाट स्वयंलाई मुक्त राख्नु छ।
बन्धनमुक्त छौ भने पूरा पूरा समर्पण हुनु छ, आफ्नो ममत्व निकालिदिनु छ, कहिल्यै पनि कसैको निन्दा वा परचिन्तन गर्नु छैन, फोहोरी विचारहरूबाट स्वयंलाई मुक्त राख्नु छ। आजको वरदानमा छ समर्थ स्थितिको स्विच अन गरेर, समर्थ स्थितिको स्विच अन गरेर व्यर्थको अन्धकारलाई समाप्त गर्ने अव्यक्त फरिस्ता भव। समर्थ स्थितिको स्विच अन गरेर व्यर्थको अन्धकारलाई समाप्त गर्ने अव्यक्त फरिस्ता भव। विस्तारमा छ, जसरी स्थूल लाइटको स्विच अन गरेपछि अन्धकार समाप्त हुन्छ, त्यसै गरी समर्थ स्थिति हो स्विच। यस स्विचलाई अन गरेमा व्यर्थको अन्धकार समाप्त हुन्छ। एक एक व्यर्थ संकल्पलाई समाप्त गर्नुपर्ने मेहनतबाट छुट्नेछौ। जब स्थिति समर्थ हुन्छ तब महादानी वरदानी बन्छौ, किनकि दाताको अर्थ हो समर्थ। समर्थले नै दिन सक्छ। जहाँ समर्थ छ त्यहाँ व्यर्थ खतम हुन्छ। यही अव्यक्त फरिस्ताहरूको श्रेष्ठ कार्य हो। स्लोगन: सत्यताको आधारमा, सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यमान हो। सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। सच्चाइ र सफाइले सत्यसँग चल, सबैले के गर्छन्? आशीर्वाद दिन्छन्। सबैको दिलबाट आशीर्वाद निस्कन्छ कि यो एकदम सत्य सच्चाइसँग चलेको छ, यो बाबाको श्रीमतमा चल्ने एउटा एकदम सच्चाइ र सफाइवाला बच्चा हो। यसरी सबैको दिलबाट आशीर्वाद लिन्छौ भने तिमी के हो? सबैभन्दा ठुलो भाग्यमानी हो। सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। मुख्य सारमा थियो, मिठे बच्चे आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यो भने दैवी गुण आउँछन्। कसैलाई दुःख दिनु, ग्लानि गर्नु यी सबै आसुरी लक्षण हुन्। प्रश्नमा थियो, बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ, त्यसको निशानी के हो? उत्तरमा थियो, बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको पहिलो शिक्षा हो, मिठे बच्चे श्रीमत सिवाय कुनै पनि उल्टो सुल्टो काम नगर। दोस्रा, तिमी विद्यार्थी हौ, तिमीले कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन। वरदानमा थियो, समर्थ स्थितिको स्विच अन गरेर व्यर्थको अन्धकारलाई समाप्त गर्ने अव्यक्त फरिस्ता भव। स्लोगनमा थियो, सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। अच्छा, ओम शान्ति।